नमस्ते नमस्ते। आज हामी पोखरा 22 पुम्दी भुम्दीको कोदी क्षेत्रमा रहेका छौँ र यहाँ राष्ट्रिय कोदो दिवसको सन्दर्भमा यहाँ विविध कार्यक्रम भइरहेको छ। यो सम्पूर्ण जानकारी यो भिडियोमा तपाईँलाई जानकारी गराउनेछौँ। यसरी कोदो रोपाइँ प्रतियोगिता हुँदैछ यहाँ र विभिन्न कार्यक्रम, भजन चुड्का लगायत कार्यक्रमहरू भइरहेको छ। यो सम्पूर्ण जानकारी तपाईँलाई यो भिडियोमा।
भकानी कोदोको भकानी त्यो भकारीमा कोदोको पोथाइभरि हर्म पर्म गरिन्थ्यो, भकारी भरिन्थ्यो, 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 हर्म पर्म गरिन्थ्यो, भकारी भरिन्थ्यो,
र यसरी यहाँ विभिन्न कोदोका परिकार, खानेका परिकारहरू यहाँ देख्न सक्छौँ। ल हेर्नुहोस्, कोदो, विभिन्न जातको कोदो पनि यहाँ प्रदर्शन भइरहेको छ र कोदोबाट उत्पादित वस्तुहरू, कोदोको सेलरोटी, त्यस गरी यहाँ विभिन्न खानेकुराको परिकारहरू देख्न सक्छौँ। के के छ यहाँ कोदोको भनिदिनु न, कोदोको के के छ हजुरसँग?
गरिन्थ्यो, भकारी भरिन्थ्यो, हर्म पर्म भकारी भरिन्थ्यो,
कुकिज छ, कोदोको आइसक्रिम छ, अनि कोदोको छ, अनि कोदोको चुरोट छ, अनि यो कोदोको मुफिन छ, अनि यो कोदोको फ्रुट केक छ।
भकारी भरिन्थ्यो,
ए ल गजब
दुई टुक्का मात्र नाच्छु म। हे कोदो बिस्ने जातो अनि धान कुट्नलाई भिती, कोदो बिस्ने जातो अनि धान कुट्नलाई भिती, दुई पट दुई चार पाथी कति चाहिन्छ खान्थे झिकी झिकी ढिँडोसँग घिउ खाने, कति राम्रो बानी ढिँडोसँग घिउ खाने, कति राम्रो बानी ढिँडोसँग घिउ खाने, कति
ए आफ्नै अर्ग्यानिक होइन त यो? हस्, thank you. यता यता ल यहाँ दर्शकहरू यसरी काल्ला काल्लामा बसेर हेरिराख्नु भएको छ। यहाँको माहौल यहाँ देखिरहेको छ, क्या गजब देखिरहेको छ।
कति राम्रो बानी ढिँडोसँग घिउ खाने, कति राम्रो बानी कति राम्रो बानी, कति राम्रो बानी ढिँडोसँग घिउ खाने, कति राम्रो घिउ खाने, है कति राम्रो बानी ढिँडोसँग घिउ खाने, कति राम्रो बानी ढिँडोसँग घिउ खाने, कति राम्रो बानी ढिँडोसँग घिउ खाने। खुसी लाग्यो कति धन्य कार्य समिति, खुसी लाग्यो कति धन्य कार्य समिति, खुसी लाग्यो खुसी लाग्यो कति धन्य कार्य समिति, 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 समिति। धन्यवाद।
यसरी भजन चुड्काका साथ कोदोको महत्त्व बुझाउँदै यहाँका कृषकहरू कोदो खेतीलाई प्रवर्धन गर्न आज राष्ट्रिय कोदो दिवस मनाइएको छ पोखराको 22 कोदी क्षेत्रमा। यहाँ विभिन्न क्षेत्रबाट यो राष्ट्रिय कोदो दिवस मनाउनको लागि हामी देख्न सक्छौँ। यहाँ ठुलो सङ्ख्यामा आउनुभएको छ।
धन्यवाद हाम्रो भरतलाल कालीमाटी यो भजन चुड्का समूहलाई यसले कोदाको महत्त्व, परिचय र यसका फाइदाका बारेमा विस्तृत आफ्नो भजन चुड्का मार्फत नै जानकारी दिएर जानुभयो।
कोदोको महत्त्वको बारेमा यसरी विभिन्न ब्रोसरहरू, ब्यानरहरू टाँसिएको हुन्छ।
यसको लागि समूहलाई धन्यवाद। र यसपछि हाम्रा विद्यार्थी भाइ बहिनीहरूको कविता कोदो
निकै गर्मीमा पनि उहाँहरू छाता ओढेर यो राष्ट्रिय कोदो दिवसमा सहभागी भइराख्नु भएको छ।
यस कार्यक्रमको बारेमा प्रश्न गरिनको लागि पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाका प्रमुख श्री मनोहर कगडिया सरलाई मञ्चमा।
गइरहेको छ। पहिला फालिएको गरिबको बाली भन्थ्यौँ, तर आज खोजिएको धनीको बाली हुन पुगेको छ। यो हुनुको कारण के हो भन्दा कोदो हाम्रो खेतीको लागि, हाम्रो बारीको लागि र हाम्रो जीवनको लागि महत्त्वपूर्ण पाटो हो। किन भन्दा कोदोको जरा यसरी बाँझिएको हुन्छ कि धान मकै भन्दा अझै गहिरो जाने र धेरै बाँसको जस्तो जरा निकाल्ने भएको हुनाले यसले चाहिँ माटो भुछाइ रोक्छ अनि आकाशबाट परेको पानीलाई बढी सोस्छ। त्यो भएर कम पानी परे पनि यो बाली उपयुक्त हुन्छ, सुक्खा पाखोमा हुन्छ। अहिलेसम्म हामी धान खेत हुने जग्गामा असार 15 देखि धान दिवस मनाउँदै साउन 15 सम्म लगातार धान रोप्यौँ। अब हामीसँग पाखो बाली छ। राष्ट्रिय हिसाबले भन्ने हो भने कोदो चौथो बाली हो र 7% जति क्षेत्र यसले ओगट्छ र नेपालको 70 जिल्लामा कोदो खेती हुन्छ। विशेष गरेर मध्य पहाडमा, अब अरू क्षेत्रमा चौथो बाली हो भने मध्य पहाडमा धान मकैपछि कोदो तेस्रो बाली हो र विशेष गरेर पोखराको कुरा गर्ने हो भने यहाँ धान मकै पछि यो कोदो तेस्रो बालीको रूपमा यहाँ पनि आउँछ। र कोदो किन यति चासो भयो त भन्दा कोदोमा अहिले धान मकै गहुँभन्दा 30-35 गुणा बढी क्याल्सियम तत्त्व पाउने, यसमा आइरन पाइने, एन्टिअक्सिडेन्ट पाइने, स्वास्थ्यको लागि पनि राम्रो, आइरन प्रशस्त पाइने र यो ग्लाइसेमिक इन्डेक्स पनि कम भएको भनेको यो चाहिँ हामीले डायबिटिज भएको व्यक्तिलाई पनि अरू खाने बित्तिकै सिधै शरीरमा ग्लुकोज गइहाल्छ, तर यसमा चाहिँ स्टार्च अलि बिस्तारै स्लो हुने हुँदा त्यसको लागि पनि राम्रो रहेको कुरा रहेको छ। र विश्वमा नेपाल विश्वभरिको अहिलेको रिसेन्ट डेटाले के भन्छ भने 13औं स्थानमा रहेको छ र पोखरा महानगरपालिकामा 3800 हेक्टर क्षेत्रफलमा कोदो खेती भइरहेको र करिब 4800 मेट्रिक टन जति कोदो उत्पादन भइरहेको छ। र देशकै कुरा गर्ने हो भने 2082-83 मा जब जब हामीले कोदो बिस्तारै ग्रामीण क्षेत्रमा विविध कारणले बसोबास, विशेष गरेर कोदोमा भनेको ग्रामीण क्षेत्रमा हाम्रो काम गर्ने कामदार युवाहरू पलायन भएको र त्यहाँ बसोबास कम भएको हिसाबले हाम्रो खेतीहरू घट्दै गइरहेका पछिल्लो डेटाहरूले देखिन्छ र बजारमा यसको माग चाहिँ बढ्दै गइरहेको 82को डाटाले के देखिन्छ भन्दा देशभित्र अहिले पनि 62 करोड बराबरको गत आवामा चाहिँ कोदो आयात भएको देखिन्छ। भनेको के हो भने कोदो नबिक्ने होइन, कोदोको धेरै प्रयोग छ। कोदो एक प्रकारको कोदोबाट धेरै विभिन्न परिकारहरू बनाउन सकिन्छ र हाम्रो अर्थतन्त्रलाई विशेष गरेर ग्रामीण अर्थतन्त्रलाई जहाँ अरू कुराहरू गर्न सकिँदैन, खेती लगाउन सकिँदैन र छोटो समयमा पनि यसले उत्पादन पनि दिन्छ र यो पशुपन्छीसँग पनि जोडिएको यसको नल पशुपन्छीलाई खुवाउन सकिने र धेरै लामो समय भनिन्छ 5-7 वर्षसम्म पनि कोदो राख्दा कुहिँदैन, बिग्रिँदैन भनेको हामीले स्टोर गरेर भोलि कहीँ खडेरी पर्यो, मल पाइएन, हाहाकार भयो भने पनि कोदो जतिसुकै खडेरी परोस् कोदोले धर्म छोड्दैन, कोदो फल्छ। त्यो उत्पादनलाई हामीलाई लामो समयसम्म राख्न सकिन्छ, जसले गर्दा युवा मानव अस्तित्व जोगाइराख्नको लागि कोदो महत्त्वपूर्ण छ भनेर अहिले डेभलप कन्ट्रीहरूले विशेष गरेर भारतले, चाइनाले, अमेरिका र नाइजर लगायतका देशहरूले यसलाई अझै बढी प्राथमिकता र यसको पोषणको हिसाबले पनि अहिले यो डाक्टरहरूले पनि कोदोलाई, कोदोजन्य बालीहरूलाई चाहिँ उपभोग गर्न अनुरोध गर्नुभएको छ। र कोदोभित्र विशेष गरेर कोदो भनेको चाहिँ हामीले अहिले देखेको झ्याप्पे कोदो, यो यहाँ भइरहेका काला खैरा कोदोहरू मात्रै नभइकन कोदोमा चाहिँ सात भाइ कोदोहरू, सात भाइ कोदोमा अब एउटा कोदो, कागुनो, चिनो होइन, अनि घोगे, सानो कोदो लगायतका अहिले 7वटा कोदोहरू रहेका छन्। र कोदोसँग जोडिएको के हो भने हाम्रो यो परम्परागत ज्ञान हो। विश्वमा हेर्ने हो भने 7000 वर्ष पहिला कोदोको उत्पत्ति भएको, विशेष गरेर इथियोपियामा, त्यसपछि इन्डिया आएको र इन्डिया हुँदै 3000 वर्ष यो वाचनबाट र फिल्डमा गएर हेरेर छामेर धेरै कुराबाट आज हामीले कोदोका धेरै चिजहरू हेर्न पाउँछौँ र आज यहाँ जति पनि उपस्थित हुनुभएको छ उहाँहरूलाई हामीले कोदाबाटै बनेको, विशेष गरेर कागुनोबाट बनेको खिर र कोदाबाट बनेका केही परिकारहरू यहाँलाई चाख्ने अवसर पनि दिन्छौँ र यहाँ उपलब्ध भएसम्म यहाँ आउनुभएको उपभोक्ताले यहीँको लोकल कोदो किनेर लान सक्नुहोस्, यहाँका केही उत्पादनहरू किनेर लान सक्नुहोस्। कोदेलोमा परेको गाउँलाई गाउँ र सहर जोड्ने गरी यो चलायमान बनाउन यो किसिमको कार्यक्रमहरू महानगरपालिकाले निरन्तर गरिरहेको छ। गत वर्ष हामीले फिल्डमा गरेको थियौँ अनि अहिले हामीले यही फिल्डमा गरेर यहाँ पोखरा महानगरपालिकाभरिका धेरै कोदो खेती गर्ने कृषकहरूलाई पनि आज हाम्रो यो कार्यक्रममा हामी उहाँहरूलाई सम्मान गर्दैछौँ। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ भनेर हामीले यो नगद राशिसहित पुरस्कृत गर्दैछौँ र यही कार्यक्रममा हामीले कागुनोको न्यूनतम समर्थन मूल्य तोकेका थियौँ। पोखरा महानगरपालिका वडा नम्बर 28 काफलगारी कृषक समूहलाई हामीले 44,000 रुपियाँ गत वर्ष हामीले यो प्रोत्साहन अनुदान दिएका थियौँ कागुनो फलाए बापत, त्यो पनि हामीले हस्तान्तरण गरिसक्यौँ। र यहाँ रहेको राति पोखरी कृषि सहकारी छ, त्यो सहकारीमा नियमित रूपमा कृषि एम्बुलेन्सले आएर तरकारीहरू लैरहेको छ। अहिले महानगरपालिकाले उत्पादनको आधारमा प्रोत्साहन गर्ने कार्यक्रम अन्तर्गत त्यो संस्थालाई नै हामीले सहयोग गर्ने प्रोत्साहन रकम वितरण गर्ने कार्यक्रम लगायत रहेको छ भने अब हामी छिट्टै फिल्डमै रोपाइँ प्रतियोगिता पनि गर्दैछौँ। यी सबै कुराहरू हुन्छ र यहाँ आउनुभएको जति पनि व्यक्तिहरू हुनुहुन्छ आफै एकचोटि कोदो रोपेर, कोदो छोएर, फोटो खिचेर यी चिजहरूमा चाहिँ तपाईँहरूले चाहिँ डुब्नु होला, हेर्नु होला भन्ने कुराहरू राख्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो पोखरा महानगरपालिका आर्थिक विकास महाशाखा प्रमुख मनोहर कडरिया।
मेरो नाम विकास कुमार देवकोटा, पुण्यवती कृषि सहकारीको सेयर सदस्य प्लस मिराको बेकरी एन्ड क्याफेको चाहिँ अङ्कल है। यो चाहिँ हामी कोदाको परिकार चाहिँ हामी यहाँ मिरा क्याफे बेकरी एन्ड क्याफे चाहिँ स्टुपा गेट अगाडि छ, त्यहाँ चाहिँ हामी चाहिँ फ्रेस बनाउँछौँ र बिक्री वितरणको लागि त्यहाँ सुपर मूल्यमा उपलब्ध छ।
ए हजुर, यो कोदो कहाँबाट आउँछ र कहाँको कोदो हो?
यो कोदो हाम्रो स्थानीय उत्पादनै हो।
स्थानीय उत्पादन,
कोदीमा दहरा, ढुङ्गेपानी, कालीमाटी होइन, हामी आफ्नो घरै उत्पादन भएकोले पनि प्रयोग हुन्छ।
गाउँठाउँकै कोदो। कति प्रकारको परिकारहरू बनाउनु भएको छ कोदोबाट?
यो हाम्रो चाहिँ 6-7 प्रकारको बनाइन्छ हामीले, अझ बढी पनि हुन्छ तर अहिले।